च्यानल साथीहरू, आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत गर्न चाहन्छु मन्जु डेली भ्लग च्यानलमा। अनि त्यसपछि आज म कहाँ जाँदैछु भन्दाखेरि गरिमा चौधरी नानीको होइन त्यो बिचमा चाहिँ शान्तिपूर्ण आन्दोलन हुने भएको छ। अनि हामी सबैजना त्यहाँनिर भेला हुन पनि गइरहेका छौँ होइन। अनि त्यसपछि मेरो साथी पनि त्यहाँ मलाई पर्खिरहेको छ होइन। अनि अरू के के जानकारी चाहिँ म तपाईँहरूलाई त्यहीँ गएर अपडेट गराउँदैछु। साथीहरू, तपाईँहरूलाई के लाग्छ त्यो जुन अहिले अपराधी छन् दुईजना होइन, तिनीहरूलाई चाहिँ फाँसी दिँदाखेरि राम्रो लाग्छ कि होइन, यसो 5-10 वर्ष जेल राखेर उनीहरूलाई छोडिदिँदाखेरि तपाईँहरूलाई खुसी लाग्छ होइन? तपाईँहरूलाई चाहिँ के लाग्छ होइन? मेरो व्यक्तिगत धारणा तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने चाहिँ होइन, फेरि फेरि चाहिँ यस्तो घटना चाहिँ नहोस् होइन, उसलाई चाहिँ फाँसीको सजाय नै हुनुपर्छ क्या मेरो व्यक्तिगत धारणा चाहिँ होइन। एउटा हाम्रो नेपाल सरकारले चाहिँ क्रूर बन्नु पर्यो है, तानाशाही तरिकाले चाहिँ क्रूर बनेर चाहिँ एउटा अपराधीलाई चाहिँ, एउटा बलात्कारीलाई चाहिँ एउटा क्रूरभन्दा क्रूर सजाय दिनु पर्यो होइन। त्यो सजाय देखेर चाहिँ फेरि पनि नयाँ बलात्कारी नजन्मियोस् क्या। हाम्रा छोरीहरूले चाहिँ कुनै पनि किसिमको चाहिँ अब एउटा यस्तो बाटो बनोस् कि त्यो बाटोमा चाहिँ हिँड्न सकोस्, शान्तिपूर्ण तरिकाले हिँड्न सकुन् होइन। चिल्लो रोड अहिले हामीलाई चाहिएको छैन, अहिले हामीलाई सुरक्षित बाटो चाहिएको छ जुन हाम्रा छोरी नानीहरूले चाहिँ हिँड्न सकुन् निर्धक्क तरिकाले, त्यो तरिकाको चाहिँ बाटो बनोस्। तपाईँहरूलाई के लाग्छ यो विषयमा? तपाईँहरूले पनि आफ्नो धारणा राख्न सक्नुहुन्छ। नेपाल सरकारले चाहिँ आफ्नै छोरी सम्झेर चाहिँ निर्णय गर्नु पर्यो निष्पक्ष तरिकाले। अब त्यसपछि एउटा यो कानुन चाहिँ संशोधन चाहिँ गर्नै पर्छ होइन। छाडा छाडा भए चाहिँ जुन पुरुषहरू छन् एकदमै छाडा भए, 3 वर्षको बच्चा पनि नछोड्ने भए, 15 वर्षको बच्चा पनि नछोड्ने भए होइन। तपाईँहरूले देखिरहेको फोटोहरू हेर्नु त तपाईँहरूको मन कस्तो हुन्छ होइन, कस्तो तरिकाले चाहिँ आँखा निकालेर जिब्रो काटिदिएर एउटा निर्मम तरिकाले जुन हत्या गरेको छ, बलात्कार गरेको छ, तपाईँहरूको मनमा कस्तो चाहिँ खालको भावना पैदा भयो, त्यो मान्छेको मनमा कस्तो तरिकाले कसरी सक्यो, त्यो आँट हिम्मत कसरी आएको होला साथीहरू होइन। कसरी त्यो मनमा राक्षसै पसेको हो कि दानवै पसेको हो कि त्यो मान्छे मानव हो कि उसको आफ्नो स्वयं दुईवटा बच्चा रहेछ कि, आफ्नो दुईवटा बच्चा त्यो पनि छोरी भएको मान्छेले अर्काको छोरी हजुर कसरी सकेको होला त्यो गाइस होइन। अब यस्तो छ, अब म चाहिँ ट्याक्कै यहाँ मित्र पार्क आइपुगिसकेको छु होइन। अब मेरो साथी पनि त्यहाँ जाने भनेको छ, अब मेरो साथी पनि यहाँ त ट्याक्कै पर्खिरहेको छ होइन। अब कता साथी र म चाहिँ जान्छौँ त्यहाँनिर। अब माइती घर मण्डलामा हुन्छ कि होइन, कहाँ हुन्छ केही पनि थाहा छैन। अब मेरो साथी र म चाहिँ त्यहाँ जान्छौँ होइन। एकदमै क्रूर तरिकाले, एकदमै क्रूर तरिकाले जुन एउटा अपराधीले गरेको छ होइन, नेपाल सरकारले चाहिँ त्यो कानुन चाहिँ बदल्नै पर्छ क्या साथीहरू, कानुन चाहिँ बदल्नै पर्छ। मैले चाहिँ मेरो साथीलाई पनि भेटिसकेको छु होइन। अब हामी यहाँबाट चाहिँ ठ्याक्कै शान्ति बाटिका भन्ने ठाउँ, शान्ति बाटिका होइन, शान्ति बाटिका भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँनिर चाहिँ अब शान्तिपूर्ण आन्दोलन पनि हुने भएको छ। अनि हामीलाई पनि कस्तो हुन्छ भनेदेखि होइन, अलिकति हामी आमाहरूलाई चाहिँ अलिकति टेन्सन हुन्छ क्या साथीहरू, टेन्सन हुन्छ होइन, अनि नराम्रो पनि लाग्छ। अब त्यहाँको गतिविधि कतिसम्म देखाउने पनि थियो। अहिले ठ्याक्कै हामी कहाँ आइपुग्यौँ भन्दाखेरि रातेपुल भन्ने ठाउँमा आइपुग्यौँ। अनि तर यो आन्दोलन चाहिँ माइती घरमा हुने कुरा छ होइन, ए माइती घरमा हुने कुरा छ जस्तो लाग्थ्यो मलाई, तर शान्ति पार्टीमा हुने कुरा रहेछ। मलाई यो विषयमा थाहा पनि थिएन होइन। अब हामी त्यहाँ गएर चाहिँ अब देख्छौँ होइन, कस्तो देख्छौँ, तपाईँलाई म भ्लगमा समावेश पनि गर्नेछु। अनि खास गरी म यो भ्लग गर्न चाहिँ खास गरी हिँडेको चाहिँ होइन साथीहरू होइन, भ्लग त म जसको जे पनि गर्न सक्छु, तर अलिकति के हुन्छ भन्दा आफ्नो पनि त्यहाँनिर सहभागिता प्रदान भन्ने कुरा चाहिँ लाग्यो होइन। त्यही भएर हामी दुईजना चाहिँ गएको हो। अब ट्याक्कै त्यहाँ गएपछि देखाउँछु ल म के के छ हुन्छ भन्ने कुरो। यहाँनिर आन्दोलन छ भनेर आएको शान्ति बाटिकामा साथीहरू, यहाँनिर कतै पनि आन्दोलन पनि देखिएन होइन, सायद मिलो पनि होला के रहेछ कुरो होइन। म घर गएर रिसर्च गरेर तपाईँहरूलाई पनि बताउने छु। अहिले ठ्याक्क हामी कुन ठाउँ हो रञ्जना?
यो चाहिँ
ठ्याक्क हामी कहाँ आइपुग्यौँ?
हामीहरू टुँडिखेल आइपुग्यौँ क्यारे।
ठ्याक्क टुँडिखेल आइपुग्यौँ होइन। अनि यहाँनिर चाहिँ मेरो साथी छ, हाई भन्दै हेरेर भन्दैन यार, कति त्यो समयपछि भेटेको। अनि साथीहरू यताबाट गर्छु नि, यसको पनि आउँछ। अनि थाहा छ हाम्रो फ्रेन्डसिप चाहिँ कति वर्ष भयो भन्ने त मैले भन्न त पहिले पनि भनेको छ होइन, र पनि अब नयाँ भेट्छ।
15 वर्ष,
हाम्रो फ्रेन्डसिप कति वर्षको भन्ने त?
15 वर्ष भयो होला।
जो मेरो बिहा गरेको 15, 16, 2065 भनेपछि 17 वर्षको फ्रेन्डसिप हो साथीहरू हाम्रो। आजको होइन नि है, आजको होइन। अनि ठ्याक्क अब यहाँनिर चाहिँ हामी आइपुग्यौँ यो टुँडिखेल भन्ने ठाउँमा होइन। ठ्याक्कै यस्तो छ भ्यू चाहिँ।
टक्क शान्त वातावरणमा चाहिँ हामी यहाँ बसिरहेको छौँ। हामी त धेरै वर्षपछि यसरी हिँडेको है, धेरै वर्षपछि। हाम्रो ग्रुपमा होइन साथीहरू होइन, रमाइलो कुराहरू गरौँ होइन, मेकअप गर्ने चलन छैन नि हेर्नु त है, राम्रो देखाएको छ।
कस्तो कालो तिम्रो।
तेरो छेउमा त म झन् हेर्न कति काली छु
केबाट खिचिरहेको छ त तैँले?
अगाडिबाट। शान्तिपूर्ण आन्दोलन।
जिल्ला प्रशासन कार्यालयमा हजुरहरूले दिएको निवेदन स्वीकृत भएर आएको ठाउँ यही हो। तपाईँहरूको नेतृत्व पनि यहीँ आउनुहुन्छ, बोलाउनुहोस्, हामी यहाँ समन्वय गर्छौँ। यहीँ बसेर तपाईँहरूले कार्यक्रम सम्पन्न गरिदिनुहोस्। नेतृत्वले भनेको कुरा मानिदिनु होला, अन्यथा नेतृत्वले भनेको कुरा, आफ्नै नेतृत्वले भनेको कुरा तपाईँले नमान्दाखेरि त्यो भिड अराजक पनि बन्न सक्छ। त्यो भिडमा कोही कसैले तपाईँहरूलाई प्रोभोक गर्नलाई आएको पनि हुनसक्छ। कृपया तपाईँहरू आफ्नो लिडरसिपले भनेको कुराहरू मानिदिनुहोस्। तपाईँहरूलाई जिल्ला प्रशासनबाट तोकिएको ठाउँ यही नै हो। यहीँ बसेर तपाईँको कार्यक्रम सम्पन्न गर्नुहुन म फेरि पुनः अनुरोध गरेँ, कृपया अगाडि नबढिदिनु होला।
सविता चाहियो,
तपाईँहरूको लागि तोकिएको ठाउँ यही हो। यो मैले तपाईँहरूलाई निवेदन गरेँ।
शान्ति वाटिका भन्ने ठाउँमा चाहिँ साथीहरू यहाँ आन्दोलन भइरहेको छ। हामी सम्पूर्ण चाहिँ यहाँ आन्दोलनमा आएका छौँ होइन। चाहिँ यहाँनिर हाम्रो शान्तिपूर्ण नै आन्दोलन हामीले गरिरहेको छौँ।
हत्यारालाई फाँसी दे, फाँसी दे। We want justice. We want justice. We want justice. Justice for छोरी। छोरी छोरी चेली सुरक्षित हुनु पर्यो। छोरी चेली सुरक्षित हुनु पर्यो। हाम्रो माग जायज छ। हाम्रो माग जायज छ। नाबालिग बालिका सुरक्षित गर। बलात्कारीलाई फाँसी दे। बलात्कारीलाई फाँसी दे। छोरी सुरक्षित गर। यस्तो कानुन चाहिँदैन। छोरी मार्न पाइँदैन। सो अब यहाँबाट चाहिँ म हिँडेँ होइन। यहाँ चाहिँ टक्क आन्दोलन भइरहेको रहेछ। अनि त्यसपछि बिहानदेखि नै टक्क म चाहिँ ठ्याक्क यो आज 4-5 घन्टा जस्तो भइसक्यो होइन। अनि यहाँनिर आन्दोलन भएको चाहिँ ठ्याक्क 1 बजीदेखि हो क्या, 2 बजीदेखि, 2 बजीदेखि ठ्याक्क स्टार्ट भयो होइन। अनि म पनि 2 बजीदेखि नै आएर यहाँनिर बसेको। अब मलाई चाहिँ गाह्रो भइसक्यो ठ्याक्क, अहिले चाहिँ 4 बजिसकेको छ। अब 5 बजीसम्म चाहिँ आन्दोलन हुने भनेको छ होइन। अब 5 बजीसम्म बसिन्छ बसिँदैन कुनै पनि फिक्स छैन साथीहरू होइन। अब यिनीहरू चाहिँ कति बजीसम्म अब यहाँनिर चाहिँ आन्दोलन होइन ठ्याक्क 5 बजीसम्म चाहिँ हुने भन्ने कुरो छ होइन। अब उहाँहरू चाहिँ गर्नु नै हुन्छ होला। म चाहिँ अब टक्कै हिँड्ने पनि हालेँ, अब सानो नानी बाबु गाह्रो हुन्छ नि त हिँड्नलाई। म चाहिँ अहिले ठ्याक्कै आइपुगेँ चाबेल होइन। अब यहाँबाट 5 देखि 10 मिनटमा चाहिँ घर पुगिन्छ। ठ्याक्कै आइपुगेँ अहिले गोपीकृष्ण हल मासतिर। गोपीकृष्ण हल चाहिँ नामको मात्र गोपीकृष्ण हल छ क्या, त्यहाँनिर सबै भत्किसकेको छ। अब त्यहाँ बन्छ बन्दैन केही पनि थाहा छैन। त्यस हामी गोपीकृष्ण हलबाट माथि चाहिँ आइपुग्यौँ। यो चाहिँ हाम्रो तपन छिर्ने बाटो हो। गर्मी भएर जुरो पनि बाँधेको। अब आइपुग्न लागेँ चोक होइन। सो गाइस, चोक पनि आइपुगिहालेँ होइन। अनि त्यसपछि तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु कि यो तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु होइन, यो आन्दोलन जुन भयो नि आज होइन, कतिको जायज छ है। मलाई चाहिँ एकदमै जायज जस्तो लाग्छ होइन। अब निर्मलाको हत्या भयो, त अन्य छोरीहरूको त फोटो पनि देखाइदिन्छु म, नाम धेरै थाहा छैन होइन। अनि यति धेरै अब हत्या भयो, बलात्कार गरेर हुँदा हुँदा 3 वर्षको बच्चाको शुद्ध समेत नछोड्ने यो नरपिचास, यो दानव दैत्य, यो अनुहार छोरा मान्छेको राक्षस पसेको मानव रूपी दानव होइन, म त्यही भन्न चाहन्छु, मानव रूपी दानव भन्न चाहन्छु। अनि त्यसपछि अबको दिनहरूमा चाहिँ कुनै पनि नानी बाबु छोरीहरूले चाहिँ खुल्ला तरिकाले हिँड्न पाउनु क्या, त्यो चाहिँ एउटा होस् नेपालमा, त्यो कानुन बनोस्, संशोधन होस् कानुन होइन, म त्यो चाहन्छु। अनि अब त्यो किसिमको कानुन बन्छ बन्दैन मलाई केही पनि थाहा छैन, तर बनोस् होइन। जस्तो अब चिल्ला रोडहरू बरु पछि बनाऊ सरकार होइन, त्यो समाज बनाऊ, त्यो गल्ली बनाऊ, त्यो रोड बनाऊ होइन, सबैजना छोरी चेली चाहिँ आनन्दले हिँड्न पाउन्, निर्धक्कसित होइन, डर नमानिकन, कुनै पनि डर नहोस् होइन। अब यहाँ हेर्दा कतिसम्म म त यो विषयमा भिडियो बनाउनै सकिनँ क्या, मैले बोलेर भिडियो बनाऊँ भनेर सोची पनि राखेको थिएँ होइन, मैले बोलेर भिडियो बनाउन पनि सकिनँ, किनकि कसरी सक्नु, my God, त्यो आँखा निकालेर जिब्रो काटेको भनेपछि त्यो म फोटो यहाँ राख्दा पनि राख्दिनँ, मसँग छ त्यो फोटो म राख्दिनँ होइन। हेर्नु कसरी क्या त्यो कसरी सकेको त्यो नरपिचास है, त्यो मानवको रूपमा दानव राक्षस कसरी सकेको साथीहरू। अब त्यही हो, भोलि पनि अब ठ्याक्क हुने भनेको छ, आज शनिबार हो होइन, भोलि पनि अब आइतबार पनि आन्दोलन हुने भनेको छ। सम्भवतः म चाहिँ जान पनि पाउँदिनँ होइन। आजको शनिबारको दिन चाहिँ मैले आफ्नो सहभागिता जनाएँ होइन। मेरो पनि अब छोरी छ नि त होइन, कुनै पनि छोरीहरूले चाहिँ त्यहाँनिर न्याय, कुनै पनि छोरीहरूले चाहिँ भविष्यमा फेरि यो गरिमा जस्तो बन्न नपरोस् भन्ने हिसाबले चाहिँ मैले पनि आफ्नो सहभागिता जनाएँ। अब मिल्यो भने चाहिँ होइन, अब मिल्यो भने सम्भव भयो भने चाहिँ म भोलि जान्छु होइन। भर्सक मिल्दा पनि मिल्दैन होला साथीहरू, मेरो चाहिँ अब त्यही छ, अब ड्युटी छ के छ होइन। अनि म चाहिँ के भन्छु भन्दाखेरि आगामी दिनहरूमा होइन यस्तो सजाय बनोस् कि यो बलात्कार गर्ने मान्छेलाई यस्तो सजाय बनोस् कि होइन, त्यो सजायले चाहिँ मुटु थर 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 कापोस् क्या, 10 पल्ट सोचोस् क्या मान्छेले होइन। यस्तो खालको सजाय, यस्तो खालको नियम कानुन संशोधन होस् होइन। अब त्यहाँनिर के मान्छेलाई 10 पल्ट चाहिँ होइन उयो होस् क्या, सोच्न परोस् क्या, सोच्न पर्ने बाटै बनोस् क्या मान्छेलाई। यस्तो साह्रो पनि गर्ने हो त होइन, यस्तो साह्रो 3 वर्षको बच्चालाई नरपिचास है, 3 वर्षको बच्चालाई ऐतेरका सोच्न पनि सकिँदैन साथीहरू, सोच्न पनि सकिँदैन होइन। अब त्यही हो, अरू कुरा त यस्तो केही नै हो। अब म चाहिँ घर पनि आइपुग्न लागिसकेँ ठ्याक्कै, अब रुम पनि आइपुग्न लागिसकेँ, अबको 2-3 मिनटमा म रुममा आइपुग्छु होइन। मैले ठ्याक्कै मिलन चोक आइपुगिसकेको छु साथीहरू होइन। मेरो यो भिडियो नेपाल सरकारले हेर्नुहुन्छ हेर्नु हुँदैन त्यो त मलाई केही पनि थाहा छैन, तर उहाँका आसेपासमा भनी पनि रहन्छ, आसेपासले हेर्नुहुन्छ भने मेरो भिडियो चाहिँ कहाँसम्म जाओस् भन्दाखेरि नि साथीहरू तपाईँहरूले बुझि पनि हाल्नुभयो मैले के भन्नु खोजेको होइन। तपाईँहरूलाई मैले के भन्नु खोजिरहेको छु भने तपाईँहरूले बुझि पनि हाल्नुभयो होला होइन। यो मेरो भिडियो नेपाल सरकारले हेर्नुहुन्छ भने या पुग्छ भने चाहिँ यस्तो कानुन बनोस्, यस्तो कानुन बनोस् कि मान्छेले बलात्कार अपराध गर्नलाई 10 पल्ट सोचोस् कि मैले यो गरेँ भने अहिले 500 पैसा तिर्नलाई होइन, 500 पैसा 1000 रुपियाँ तिर्न पर्यो भनेर मान्छेहरू हेलमेट लाएर हिँड्छन् होइन। त्यस्तै डर होस् क्या सरकारको होइन, नेपाल सरकारको डर होस् हरेक पुरुषलाई होइन। कुनै पनि छोरी चेलीले चाहिँ अकालमै चाहिँ ज्यान गुमाउनु नपरोस्, त्यो चाहिँ म चाहन्छु होइन। मैले सानो सानो क्लिपहरू पनि राखिदिएको छु आन्दोलनमा, म त्यहाँ सहभागी पनि भएँ, 4 घन्टा आन्दोलनमा बसेँ होइन आज छुट्टीको दिनमा। अनि त्यही हो साथीहरू, अब मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोसम्मको लागि stay tune, like share subscribe पनि गर्न नबिर्सिनु होला।